अहिलेको सरकार, अहिलेका जुन पार्टीहरू मिलेर बनेको सरकार छ, अहिलेको सरकारसँग अहिलेको गठबन्धन र विशेष गरी आजका प्रमुख अतिथिज्यूसँग तराई र तराईवासी, मधेस र मधेसवासी र मधेसीहरूले धेरै आशा भरोसा गर्नुभएको छ। त्यस कारणले गर्दा यस पटकको बजेटमा 12 पैसालाई स्वयं हुने गरी हामीलाई आशा थियो। वीरगञ्ज चिनी कारखाना, कृषि औजार केन्द्रदेखि लिएर निचोड अन्तर्राष्ट्रिय विमानस्थलको लागि यस पटकको नीति तथा कार्यक्रममा बजेट सहित राम्रो रकम आउँछ भन्ने हामीलाई अपेक्षा थियो। आज प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन आशा भरोसा आज प्रमुख अतिथिज्यूको पार्टीलाई मधेस, सिंगो मधेसले आशा भरोसा गरेको छ, त्यो आशा भरोसालाई निराशामा नबदलाउनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
किसान श्रेष्ठ अर्कै पार्टीमा हुनुहुन्छ, के नामको पार्टी हो। तर आउँदो निर्वाचनसम्ममा किसान श्रेष्ठ पनि यही पार्टीमा हुनुपर्छ। यही पार्टीबाट जसले यो पार्टीबाट चुनाव लड्छ त्यसैले जित्छ। आउँदो निर्वाचनको परिणामको घोषणा त्यही हो। जसले यो पार्टीको, जसले सूर्य चिन्ह लिएर लड्छ त्यसैले जित्छ। यहाँ पनि अन्त पनि मधेसभरि त्यही हो, जित्नुपर्छ त्यसरी। त्यसकारण किसान श्रेष्ठजीको भाषण अघि सुनिहाल्नुभयो। त्यो देश विकास गर्न एमाले नै चाहिन्छ भन्नुभयो। म अलिक अर्को कुरातिर अल्मलिया थिएँ, त्यस्तै भन्ने जस्तो लाग्यो। जे होस्, आज भन्नुभएको छैन भने अर्को सभामा भन्नुहुन्छ।